किशोर श्रेष्ठ पक्राउपछि फेरि बल्झियो 24 वर्ष पुरानो श्रीषा कार्की प्रकरण। भाइरल बन्यो गृहमन्त्रीको 2 महिना पुरानो चेतावनी।
मलाई जे भन्नु छ नो प्रब्लम, म थेग्न सक्छु, जस्तो सुकै आरोप लगाए पनि म थेग्न सक्छु, तर नेपाली नागरिकलाई अरूलाई दुःख दिएको चाहिँ म हेर्न सक्दिनँ।
जनआस्थाको कार्यालयबाट कम्प्युटरदेखि ल्यापटपसम्म उठाइएपछि मच्चियो हलचल। श्रेष्ठकी श्रीमतीले भेट्न नदिएको भन्दै पोखिन आक्रोश। खासमा किन भइरहेको छ सरकारको आलोचना?
Extreme Energy Drink.
अहिले चिया पसलदेखि सामाजिक सञ्जालसम्म एउटै घटनाले तहल्का मचाइरहेको छ। जनआस्था साप्ताहिक तथा जनआस्था डट कमका प्रधान सम्पादक किशोर श्रेष्ठ पक्राउ प्रकरण। बुधबार राति करिब 8 बजे ललितपुरको बागडोल स्थित निवासबाट प्रहरीले श्रेष्ठलाई नियन्त्रणमा लिएपछि नेपाली पत्रकारिता र राजनीतिक वृत्तमा ठूलो तरङ्ग पैदा भएको छ। पक्राउ परेको करिब 1 घण्टापछि मात्रै यो घटना सार्वजनिक भयो। त्यसपछि सामाजिक सञ्जालमा प्रश्नमाथि प्रश्न उठ्न थाले। आखिर पत्रकार किशोर श्रेष्ठलाई किन पक्राउ गरियो? समाचार प्रकाशित गरेको विषयमा भएको कानुनी विवाद हो कि यसका पछाडि अरू कुनै कारण पनि छ? प्रहरीका अनुसार एक युवतीले दिएको जाहेरीका आधारमा श्रेष्ठ पक्राउ परेका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँमा उनी विरुद्ध वैयक्तिक गोपनीयता सम्बन्धी कसुरमा उजुरी परेको बताइएको छ। साउन 25 गते जनआस्था डट कममा सप्तरी क्षेत्र नम्बर 3बाट निर्वाचित सांसद अमरकान्त चौधरीसँग सम्बन्धित सामग्री प्रकाशित भएको थियो। उक्त सामग्रीमा आफ्नो नाम तथा व्यक्तिगत विवरण जोडिएको भन्दै एक युवतीले प्रहरीमा जाहेरी दिएको बताइएको छ। उनको व्यक्तिगत पहिचान तथा विवरण सार्वजनिक गरेर गोपनीयताको हक उल्लङ्घन गरिएको दाबीपछि प्रहरीले श्रेष्ठलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको हो। तर यति बेला विवादको केन्द्रमा यही प्रश्न छ, समाचारमा कानुनी समस्या भए त्यसको समाधान कानुनी प्रक्रियाबाट गर्ने कि पत्रकारलाई नै पक्राउ गरेर अनुसन्धान अघि बढाउने? श्रेष्ठ पक्राउ परेपछि घटनाले अर्को मोड लियो। पक्राउ परेको भोलिपल्ट अर्थात् आज बिहिबार बिहानै सानेपा स्थित जनआस्थाको कार्यालयमा प्रहरी पुग्यो। बिहान करिब 7 बजे पुगेको प्रहरी टोलीले कार्यालयमा खानतलासी गर्यो। केही प्रहरी कार्यालयभित्र प्रवेश गरे भने अन्य बाक्लो सङ्ख्यामा प्रहरी बाहिर बसे। त्यस क्रममा कागजपत्रसँगै ल्यापटप, कम्प्युटर, मोबाइल लगायतका सञ्चार सामग्री नियन्त्रणमा लिएको बताइएको छ। अर्थात् प्रधान सम्पादक पक्राउ परे, त्यसपछि घरमा खानतलासी भयो, लगत्तै सञ्चार गृहमा समेत प्रहरी प्रवेश गर्यो। यही घटनाले अहिले सबैभन्दा ठूलो प्रश्न जन्माएको छ। समाचार लेखिएको विषयमा अनुसन्धान गर्न कार्यालयका कम्प्युटर र उपकरण नै उठाउनु पर्ने अवस्था किन आयो? जनआस्थाले भने यसलाई सामान्य अनुसन्धानका रूपमा मात्रै स्वीकार गरेको छैन। उसले आफूहरूले बालेन सरकारका निर्णय तथा विशेष गरी गृहमन्त्री सुदन गुरुङसँग सम्बन्धित विवादास्पद विषयमा निरन्तर समाचार प्रकाशित गर्दै आएको र त्यसैका कारण आफ्नो संस्थाका अध्यक्ष तथा प्रधान सम्पादक सरकारको निशानामा परेको आरोप लगाएको छ। जनआस्थाले त मध्यरातमा घरमा छापा मारिएको, मोबाइल तथा ल्यापटप नियन्त्रणमा लिएको र सञ्चार गृहमा हात हतियारसहित प्रहरी प्रवेश गरेको भन्दै तीव्र आपत्ति समेत जनाएको छ। सञ्चार गृहभित्र प्रहरीको प्रवेशलाई उसले लोकतन्त्रमाथिको गम्भीर प्रहारका रूपमा चित्रित गरेको छ। तर प्रहरी पक्षले भने प्रकाशित सामग्रीसँग सम्बन्धित जाहेरी र अनुसन्धानको क्रममा आवश्यक प्रक्रिया अघि बढाइएको बताएको छ। पत्रकार श्रेष्ठ पक्राउ परेपछि आजभन्दा करिब 24 वर्ष पुरानो एउटा प्रकरण फेरि सतहमा आएको छ। त्यो हो अभिनेत्री श्रीषा कार्की मृत्यु प्रकरण। किशोर श्रेष्ठ पक्राउ परेपछि सन् 2002 अर्थात् विक्रम सम्वत 2059 सालतिरको श्रीषा कार्कीको मृत्यु प्रकरण फेरि सामाजिक सञ्जालमा छाउन थालेको छ। त्यति बेला जनआस्था साप्ताहिकमा प्रकाशित सामग्री र निजी तस्बिरसँग जोडिएको विवादपछि अभिनेत्री श्रीषा कार्कीले आत्महत्या गरेको प्रसङ्ग अहिले श्रेष्ठ पक्राउसँगै फेरि उठाइएको छ। 24 वर्षदेखि चर्चाको पृष्ठभूमिमा रहेको यो घटनालाई अहिले केही राजनीतिक व्यक्तित्वले समेत सार्वजनिक रूपमा उठाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद आशिका तामाङले श्रेष्ठ पक्राउ परेपछि श्रीषा कार्कीको प्रसङ्ग उठाउँदै सामाजिक सञ्जालमा तीखो प्रतिक्रिया दिएकी थिइन्। उनले विगतमा महिलाको इज्जतमाथि खेलवाड गर्नेहरूलाई कारवाही हुनुपर्ने आशय व्यक्त गरेकी थिइन्। यसले सामाजिक सञ्जालमा बहस झनै तताएको छ। त्यसै गरी रासपाकै अर्की सांसद ज्वाला सङ्ग्रौलाले समेत यो विषय निरन्तर उठाइरहेकी छिन्। यसै गरी गृहमन्त्री सुदन गुरुङको 2 महिना अघिको एउटा अभिव्यक्ति पनि अहिले फेरि भाइरल भइरहेको छ। गुरुङ दोस्रो पटक गृहमन्त्री बनेकै दिन 2083 जेठ 26 गते।
महिलामाथि हुने अन्याय अब सहन नसक्ने अभिव्यक्ति दिएको प्रसङ्ग अहिले पुनः चर्चामा आएको हो। त्यति बेला जनआस्थाले गृहमन्त्री गुरुङसँग सम्बन्धित विषयमा समाचारहरू प्रकाशित गरिरहेको पृष्ठभूमि थियो। त्यसैले सामाजिक सञ्जालमा कतिपयले गृहमन्त्रीको उक्त अभिव्यक्तिलाई अहिले किशोर श्रेष्ठ पक्राउसँग जोडेर हेरेका छन्। कतिपयले त अहिले प्रश्न उठाएका छन्, यो अभिव्यक्ति श्रेष्ठतर्फ लक्षित थियो के अहिले भएको पक्राउ त्यसैको निरन्तरता हो? तर यहाँ एउटा महत्त्वपूर्ण कुरा, गृहमन्त्रीको निर्देशनमै श्रेष्ठ पक्राउ गरिएको भन्ने दाबी अहिलेसम्म प्रमाणित तथ्य होइन। यो अहिले सामाजिक सञ्जालमा भइरहेको चर्चा र आरोपको विषय मात्रै हो। त्यसैले प्रमाणित तथ्य र राजनीतिक अनुमानलाई छुट्याएर हेर्नुपर्छ। यता श्रेष्ठलाई भेट्न खोज्ने कानुन व्यवसायी र परिवारका सदस्यलाई समेत रोकिएको दाबीले यो घटनालाई थप विवादित बनाएको छ। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई सहितका कानुन व्यवसायी आज श्रेष्ठलाई भेट्न जिल्ला प्रहरी परिसर भद्रकाली पुगेका थिए, तर प्रहरीले भेट्न नदिएको उनीहरूको भनाइ छ। भट्टराईले श्रेष्ठको पक्राउ प्रतिशोधपूर्ण भएको आरोप लगाउँदै कानुनी अनुसन्धानको प्रकृतिको मुद्दामा यसरी पक्राउ गर्नु आवश्यक नरहेको तर्क गरेका छन्। सञ्चार गृहमा छापा मारेर उपकरण नियन्त्रणमा लिएको घटनामाथि पनि उनले गम्भीर प्रश्न उठाएका छन्। अझ गम्भीर दाबी श्रेष्ठकी श्रीमती सरस्वती श्रेष्ठबाट आएको छ। उनका अनुसार आफूलाई समेत श्रीमानसँग भेट्न दिएको छैन, माथिको आदेश भन्दै रोकिएको उनको गुनासो छ। उनले बालबालिकाले पढाइका लागि प्रयोग गर्ने ल्यापटप र मोबाइल समेत प्रहरीले नियन्त्रणमा लिएको भन्दै प्रश्न उठाएकी छन्। उनको प्रश्न सिधा छ, बालबालिकाको अध्ययनका लागि प्रयोग हुने उपकरण प्रहरीले किन नियन्त्रणमा लिनु पर्यो? त्यसको कारण सरकारले दिनु पर्दैन? यही घटनाले प्रेस काउन्सिल समेत विवादमा तानिएको छ। श्रेष्ठ पक्राउ, उनको निवासमा खानतलासी तथा जनआस्थाको कार्यालयबाट कम्प्युटर लगायत सामग्री नियन्त्रणमा लिएको विषयमा प्रेस काउन्सिलले विज्ञप्ति निकालेको छ। काउन्सिलले सञ्चार गृहमा भएको प्रहरी हस्तक्षेपप्रति गम्भीर ध्यानाकर्षण भएको समेत जनाएको छ। तर पत्रकार पक्राउको प्रत्यक्ष विरोध नगरी पत्रकारिताको मर्यादा, आचार संहिता, सत्यता, तथ्य र सन्तुलित समाचारमा समेत जोड दिएको छ। यही कारणले कतिपयले काउन्सिलको विज्ञप्तिलाई समेत गोलमटोल भन्दै आलोचना गरिरहेका छन्। काउन्सिलले समाचारप्रति चित्त नबुझे कानुनी उपचार खोज्ने थलो प्रेस काउन्सिल रहेको समेत स्मरण गराएको छ। यता नेपाल पत्रकार महासंघ लगायतका पत्रकार सम्बन्ध सङ्घ सङ्गठन, विभिन्न राजनीतिक दल तथा नागरिक अगुवाहरूले श्रेष्ठ पक्राउ र जनआस्थाको कार्यालयमा भएको खानतलासीको विरोध गरेका छन्। अब यो घटनामा दुईवटा धार स्पष्ट देखिएका छन्। एकातर्फ प्रकाशित सामग्रीबाट कसैको गोपनीयता वा प्रतिष्ठामा गम्भीर असर परेको भए कानुन अनुसार अनुसन्धान र कारवाही हुनुपर्छ भन्ने मत छ। अर्कोतर्फ समाचारको विषयमा पक्राउ गर्ने, घरमा खानतलासी गर्ने, सञ्चार गृहबाट कम्प्युटर तथा सञ्चार उपकरण नियन्त्रणमा लिने प्रक्रियाले प्रेस स्वतन्त्रता नै सङ्कटमा परेको भन्दै विरोध भइरहेको छ। त्यसमाथि 24 वर्ष पुरानो श्रीषा कार्की प्रकरण फेरि अहिले सतहमा आएको छ। गृहमन्त्रीको पुरानो अभिव्यक्ति अहिले भाइरल भएको छ। जनआस्थाको कार्यालयबाट कम्प्युटर, ल्यापटप र मोबाइल नियन्त्रणमा लिएको विषयले नयाँ प्रश्न जन्माएको छ। कानुन व्यवसायीले पक्राउलाई प्रतिशोधसँग जोडेर प्रश्न उठाएका छन्। परिवारले भेट्न नदिएको भन्दै आपत्ति जनाएको छ। पत्रकार महासंघ सडकमा उत्रिएको छ र सामाजिक सञ्जालमा बहस झनै उग्र बन्दै गएको छ। तर अन्तिम सत्य के हो भने किशोर श्रेष्ठ विरुद्ध परेको जाहेरीमा कानुनी कसुर प्रमाणित हुन्छ कि हुँदैन? जनआस्थाको समाचारमा वैयक्तिक गोपनीयता उल्लङ्घन भएको थियो कि थिएन? सञ्चार उपकरण नियन्त्रणमा लिनुपर्ने कानुनी आधार पर्याप्त थियो कि थिएन? र सबैभन्दा ठूलो प्रश्न, यो केवल कानुनी अनुसन्धान हो कि यसभित्र राजनीतिक प्रतिशोधको कोण पनि छ? यी यावत प्रश्नहरूको उत्तर अहिले अनुमानबाट होइन, प्रमाण र कानुनी प्रक्रियाबाट खोजिनुपर्ने अवस्था छ। किनकि आरोप लाग्नु र दोषी प्रमाणित हुनु एउटै कुरा होइन। त्यसैले प्रेस स्वतन्त्रता हुनुको अर्थ पत्रकारले जे पनि लेख्न पाउने भन्ने पनि होइन, तर व्यक्तिको गोपनीयताको अधिकार र प्रेस स्वतन्त्रता दुवै लोकतन्त्रका महत्त्वपूर्ण आधार हुन्। त्यसैले किशोर श्रेष्ठ प्रकरण अब एउटा पत्रकार पक्राउ परेको घटनामा मात्रै सीमित छैन। यसले राज्यको शक्ति, पत्रकारिताको सीमा, व्यक्तिको गोपनीयता, प्रेस स्वतन्त्रता र राजनीतिक प्रतिशोधको सम्भावनाबारे ठूलो बहस जन्माएको छ। अब सबैको नजर अनुसन्धान र कानुनी प्रक्रियामाथि छ। यो प्रकरण कहाँ पुग्छ? श्रेष्ठमाथिको आरोप प्रमाणित हुन्छ कि हुँदैन? जनआस्थाबाट नियन्त्रणमा लिएका उपकरण फिर्ता हुन्छन् कि हुँदैनन्? र 24 वर्ष पुरानो श्रीषा कार्की प्रकरणले फेरि नयाँ कानुनी वा राजनीतिक मोड लिन्छ कि लिँदैन? यी सबै प्रश्नको जवाब आगामी दिनले दिनेछ। तर अहिले एउटा कुरा स्पष्ट छ, किशोर श्रेष्ठ पक्राउ प्रकरणले नेपाली पत्रकारिता र सत्ताबीचको सम्बन्धलाई फेरि एकपटक कटघरामा उभ्याइदिएको छ।
Extremes answer every day. Extremes answer every day. मैदानमा आगो बाल्ने एनर्जी।
सफलताको मात्र एउटा रेसिपी, हाई भोल्टेज जस्तै आगो बिजुली। एभ्री डे एड्रेनालिन जिन्दगी। छैन कुनै अल्छीपन या छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि so wild. Yeah, we be going all around with the energy of hound. थाकिँदैन हामी कहिले पनि, yeah. मैदानमा एनर्जी every day. छुन निलो आकाश चाहिन्छ निलो नै। Extreme energy from the Himalaya. Extreme energy, extreme chances every day. Extreme energy, extreme all the time. Extreme energy,